नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। सिलगढी, जलपाइगुडी, इस्लामपुर लगायत यसका संलग्न क्षेत्रहरूमा हातवेको च्यानल नम्बर 871 तथा कालिम्पोङवासीहरूले पनि अब हातवेको च्यानल नम्बर 870 मार्फत SK live news channel TV मार्फत हेर्न सक्नुहुनेछ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
भाजपालाई बंगालमा 42वटै आसनमा पराजित गर्ने ममताको दावी। पूर्वोत्तर परिचक्र विकास परियोजनाको विधिवत उद्घाटन। दार्जिलिङमा महात्मा गान्धीको पुण्यतिथि पालन। पक्रा परेका अजित रोका 14 दिनको पुलिस हिरासतमा। एसकेएमद्वारा तर्क कार्यक्रमको आयोजना। प्राथमिक प्रशिक्षित शिक्षक संगठनको सभा सम्पन्न। सिलगढीमा विश्व कुष्ठ दिवस रोग पालन। सडक दुर्घटनामा एकजनाको मर्मान्तिक मृत्यु। सिलगढी पुलिस कमिश्नरेटको रक्तदान शिविर। दक्षिण लोथाबारीमा कृषि बन्धु शिविर सम्पन्न। कालिम्पोङमा पनि सम्पन्न भयो रक्तदान शिविर। तपाईको कमानमा प्रशासन पुनर्सूचित कार्यक्रम सम्पन्न। सार्वजनिक शौचालयको निर्माण कार्य सुरु। युनाइटेड दार्जिलिङ सुकुना गोल्ड कपको सेमिफाइनलमा प्रवेश। इन्टर स्टेट भलिबल प्रतियोगिताको आयोजना गरिने। अब समाचार विस्तारमा। आउँदो लोकसभा चुनावमा पश्चिम बंगालको मोट 42वटा आसनबाटै भाजपालाई पराजित गर्ने मुख्यमन्त्री ममता ब्यानर्जीले दावी गरेकी छिन्।
वीरभूमको जनसभालाई सम्बोधन गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीले भाजपालाई 42वटै आसनमा तृणमूलले पराजित गर्ने च्यालेन्ज गरिन्। यसको साथै तिनले कहिले भोट हुन्छ अनि यसको परिणाम कहिले निस्कन्छ भन्ने बारे भाजपाले टीका टिप्पणी गर्न नसक्ने पनि तिनले बताइन्। स्मरण रहोस्, मंगलबार पूर्व मेदिनीपुरको काथीमा सम्पन्न भएको भाजपाको जनसभालाई सम्बोधन गर्दै भाजपा केन्द्रीय अध्यक्ष अमित शाहले तृणमूल कंग्रेसको खोइरो खनेपछि यसको प्रत्युत्तर दिँदै तृणमूल नेत्रीले बुधबार वीरभूमको जनसभामा भाजपालाई यस प्रकारको च्यालेन्ज दिएकी हुन्।
केन्द्रीय स्वतन्त्र प्रभार पर्यटन राज्यमन्त्री केजे अल्फोन्सले बुधबार राज्यका भारत सरकारको स्वदेश दर्शन योजना अन्तर्गत कार्यान्वयन भइरहेको सिक्किममा पूर्वोत्तर परिचक्र विकास परियोजनाको स्थानीय जिरो पोइन्टमा उद्घाटन गरे। यस अवसरमा राज्यका पर्यटन मन्त्री उगेन टी जियाछो अनि शिक्षा मन्त्री आरबी सुब्बाको पनि विशेष उपस्थिति रहेको थियो।
उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै केन्द्रीय मन्त्रीले पूर्वोत्तर क्षेत्रमा पर्यटन विकास गर्न केन्द्रीय पर्यटन मन्त्रालयले विशेष ध्यान केन्द्रित गरिरहेको बताए। यसको साथै मन्त्रालयले क्षेत्रमा घरेलु साथै विदेशी पर्यटकहरूको आगमनमा वृद्धि ल्याउन कैयौं पहल सुरु गरिएको पनि तिनले जानकारी गराए। पर्यटन मन्त्रालयले आफ्नो ध्वजवाहक कार्यक्रम स्वदेश दर्शन अनि प्रसाद अन्तर्गत क्षेत्रमा पूर्वाधार विकासमाथि विशेष जोड दिइरहेको मन्त्रीले थप बताए। पर्यटन पूर्वाधारहरूको विकासका लागि मन्त्रालयले स्वदेश दर्शन अनि प्रसाद परियोजना अन्तर्गत सबै पूर्वोत्तर राज्यहरू समेट्दै 1349.4 करोड बराबरको 16वटा परियोजना अनुमोदन गरिएको छ। पर्यटन मन्त्रालयले अन्य मन्त्रालय जस्तै डोनर, संस्कृति मन्त्रालयका साथमा सडक परिवहन एवं राजमार्ग मन्त्रालय तथा नागरिक उड्डयन मन्त्रालयसँग मिलेर क्षेत्रमा पर्यटन विकासको दिशामा काम गरिरहेको पनि तिनले थप बताए।
अर्कोतिर सूचना अनि संस्कृति विभाग पश्चिम बंगाल सरकारद्वारा राष्ट्रपिता महात्मा गान्धीको पुण्यतिथि बुधबार दार्जिलिङमा पालन गरियो।
यहाँको सूचना अनि सांस्कृतिक कार्यालयमा सम्पन्न भएको पुण्यतिथि कार्यक्रममा प्रमुख वक्ताको रूपमा कुमार बस्नेत उपस्थित थिए। तिनले आफ्नो सम्बोधनमा राष्ट्रपिता महात्मा गान्धीको जीवन दर्शन अनि तिनले देश स्वतन्त्रताको लागि पुर्याएको महत्वपूर्ण योगदानको स्मरण गराउँदै तिनको स्मरण गराए। यस अवसरमा उपस्थित सूचना अनि सांस्कृतिक विभागका विभिन्न पदाधिकारीहरूले महात्मा गान्धीको प्रतिकृतिमा फूलमाला चढाएर तिनलाई हार्दिक श्रद्धाञ्जली अर्पण गरे।
आज 30 जनवरीको दिनमा हामीले विगत वर्षहरूमा चाहिँ शहीद दिवस पालन गर्यौँ। आज शहीद दिवस भन्दा धेरैजना मान्छेहरू अन्यलमा पर्छन्। शहीद दिवस वर्षमा अरू बेला पनि शहीद दिवस पालन गरेको यहाँहरूले देख्नुहुन्छ। वास्तवमा आज के हो भने 30 जनवरी 1948 सालमा राष्ट्रपिता महात्मा गान्धीलाई नाथुराम गोडसेले गोली ठोकेर निर्ममतापूर्वक हत्या गरेको थियो। त्यस दिवसलाई एउटा कालो दिवस, एउटा शहीद दिवसको रूपमा घोषणा भएको थियो। किनभने राष्ट्रपिता महात्मा गान्धी भनेको एउटा यस्तो लडाकु, एउटा यस्तो सिपाहीको नाम हो जसले हातमा बन्दुक नलिए तापनि अहिंसा परमो धर्मको मूल मन्त्र जपेर तिनले देशलाई आजाद गराएका थिए। र त्यति बेला कतिपय असन्तुष्टि पन्थीहरूबाट तिनलाई हत्या गर्ने षड्यन्त्र गरिरहेको थिएछ, अब थाहा पाइएन। त यसरी नाथुराम गोडसेले 30 जनवरीकै दिनमा गोली ठोकेर हत्या गरेको कारणले गर्दा चाहिँ हर वर्ष 30 जनवरीलाई शहीद दिवसको रूपमा पालन गर्ने गरेका छौँ।
गोर्खाल्यान्ड आन्दोलनकालका सक्रिय मोर्चा कार्यकर्ताहरूलाई पक्राउ गरिने क्रम पहाडमा रोकिएको छैन। यसै क्रममा आन्दोलनकालका एकजना प्रखर कार्यकर्ता अजित रोकालाई पुलिसले पक्राउ गरेर न्यायिक हिरासतमा राखेको छ।
पुलिस सूत्रबाट थाहा लागे अनुसार रोकालाई हिजो 29 जनवरीको दिन कालेबुङ दूरबीन क्षेत्र स्थित निजी वासस्थानबाट पक्राउ गरिएको हो। पक्राउ गरेपछि पुलिसले हिजो नै कालेबुङ न्यायालयमा उभ्याएपछि तिनलाई न्यायिक हिरासतमा राख्ने आदेश दिएकोले हाल अजितलाई कालेबुङ जिल्ला संशोधन गृहमा 14 दिनको न्यायिक हिरासतमा राखिएको बताएको छ। पुलिसले उनी विरुद्ध भारतीय दण्ड संहिताको धारा 448, 436 अनि 34 अन्तर्गत मुद्दा दर्ता गरिएको छ। स्मरण रहोस्, विगत 2017 को गोर्खाल्यान्ड आन्दोलनको अवधि कालेबुङ डम्बर चोकमा 3 जना मोर्चा कार्यकर्ताहरूले आमरण अनसन गरेका थिए। तीमध्ये एकजना अजित रोका पनि थिए। तिनीहरूले जम्मा 25 दिन लगातार आमरण भोक हडताल गरेका थिए भने यस अवधि पटक पटक अजित रोका अनि अन्यको अवस्था गम्भीर बनेको थियो। पारिवारिक पक्षबाट थाहा लागे अनुसार अजित अहिले राजनीतिक कार्यक्रमहरू छोडेर निजी एवं घरेलु काम धन्दामा व्यस्त रहेका थिए।
राज्यको प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चाले बुधबार पूर्व जिल्लाको रे खोलामा सद्भावना भोज साथै तर्क कार्यक्रमको आयोजना गरियो। यस कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य जातीय सद्भावनाको सन्देश दिनु साथै केही दिनअघि सत्तारूढ एसडीएफ पार्टीका प्रवक्ता तथा पूर्व सांसद भीम दाहालले एसकेएम पार्टीलाई दिएको चुनौतीलाई स्वीकार गर्दै डिबेट गर्नु रहेको बताइएको छ। यद्यपि एसडीएफ पार्टीले आजको डिबेटमा अंशग्रहण गरेन।
गत 5 दिसम्बर 2018 को दिन एसडीएफ पार्टीका अध्यक्ष तथा मुख्यमन्त्री पवन चामलिङले एउटा कार्यक्रममा सम्बोधन गर्दै कथित रूपमा जातिवादी बयान दिएको तथा छुवाछुतको कुरा गरेर रूढिवादी विचारधारालाई बढावा दिएकोले सिक्किममा त्यस्तो रूढिवादी सोच र जातीय भेदभाव छैन भन्ने प्रमाणित गर्न बुधबारको सद्भावना भोज आयोजना गरिएको एसकेएम प्रवक्ता जेकब खालिङले बताए। यस अवसरमा विभिन्न जात र समुदायका पार्टी कार्यकर्ताहरूले एकाअर्कालाई खाना खुवाएर जातीय एकता र सद्भावनाको सन्देश दिए। अर्कोतिर आफूहरूले होइन तर एसडीएफ पार्टीका प्रवक्ता भीम दाहालले डिबेटको निम्ति चुनौती दिएको भन्दै बुधबार डिबेट कार्यक्रम पनि आयोजना गरेको, जसको निम्ति पार्टीले पहिले प्रेस मिडिया मार्फत एसडीएफ पार्टीलाई आजको दिन र स्थानमा निम्तो गरेको खालिङले थप बताए। तर एसडीएफ पार्टीले डिबेटमा सहभागिता नजनाएकोमा आफूहरूलाई दुःख लागेको भन्दै फेरि भोलिको दिनमा एसडीएफ पार्टी र प्रवक्ता भीम दाहालले आफूहरूलाई डिबेटको निम्ति बोलाउँछ होला भन्ने आशा रहेको पनि तिनले अझ बताए।
र आज हामी दुखी छौँ, यो डिबेट हुन सकेन जो सिक्किमको जनताले चाहेको थियो अनि हामीले पनि चाहेका थियौँ। तर यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो डिबेट हामीले निम्ताएका होइनौँ, हामीले एसडीएफ पार्टीलाई च्यालेन्ज दिएका होइनौँ। तर एसडीएफ पार्टीको माननीय प्रवक्ता जो एउटा बुद्धिजीवी पनि हुनुहुन्छ श्री भीम दाहाल सर, उहाँले 19 तारिक जनवरी 2019 को दिन प्रेस कन्फरेन्स गरेर हामी विपक्षीले लगाएको आरोपहरू, जनताले लगाएको आरोपहरू, सिभिल सोसाइटीले लगाएको आरोपहरू चाहिँ फतुर हो, यो झुटो हो, यसमा हामी 1 to 1 debate गर्न पर्छ भनेर र गर्छौँ भनेर उहाँले च्यालेन्ज दिनुभएको थियो। र आउनुहोस् हामी त्यो च्यालेन्जलाई एक्सेप्ट गर्छौँ, आउनुहोस् आज डिबेट गरौँ भनेर हामीले त्यो डिबेटलाई एक्सेप्ट गरेका थियौँ। उहाँहरू आउनु भएन। यसको मतलब के चाहिँ हुन्छ भने हामीले अथवा जनताले जुन आरोपहरू सिक्किम सरकारलाई लगाएको छ त्यो आरोपहरू चाहिँ साँचो हो, त्यो फतुर होइन, त्यो चाहिँ फ्याक्ट एन्ड फिगरमा बेस्ड भएको साँचो आरोप हो भनेर आज साबित भएको छ। र उहाँहरू यसरी यो डिबेटमा जो चुनौती दिएर हाम्रोमा नआउनु भनेको चाहिँ यो उहाँहरूले एउटा हार स्वीकार गरेको भन्दा पनि हुन्छ र त्योभन्दा असल चाहिँ उहाँहरू दोषी रहेछ भन्ने कुराको एउटा प्रमाण पनि हो।
दार्जिलिङ स्थित चौरस्ता परिसरमा एक वर्षे तालिम प्राप्त गरेका बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक संगठनको एउटा सभा संगठनका सभापति प्रमोद राईको सभापतित्वमा सम्पन्न गरियो।
सभामा वक्ताहरूले हालैमा नियुक्ति पाएकोमा 121 जनाको नियुक्ति विषयमा प्रकाश पारे। यी शिक्षक शिक्षिकाहरूले 1980 सालतिरै बीटी गरेर अथवा शिक्षक तालिम लिएर बसे तापनि विगतका नेतृत्व वर्गमा पारदर्शिता नरहेको कारणले आजसम्म बेरोजगारी बन्न परेकोमा रोष प्रकट गरेका छन्। अबको नियुक्तिमा पहिलेको जस्तो भाइ भतिजावाद र पार्टी क्याडर भन्ने सवाल आउँदैन होला भन्ने आशा राख्दै अहिलेका जीटीए अध्यक्ष साथै जिल्ला प्राथमिक शिक्षा अध्यक्ष शिक्षित व्यक्तित्व रहेको तिनीहरूले बताए। संगठनको पक्षमा एउटा विज्ञप्ति जारी गरेर राज्यकी मुख्यमन्त्रीले 121 जना प्राथमिक शिक्षक नियुक्ति गरेर पहाडमा दीर्घ दिनदेखि थातीमा रहेको प्राथमिक पाठशालामा शिक्षकहरूको नियुक्ति प्रक्रिया सुरु गर्ने इंगित गरेको बताएको छ। यसैलाई आधार लिएर जीटीएले पनि आफ्नो कार्य क्षमताको प्रयोग गरी लोकसभा चुनावभन्दा पहिले नै एनसीईआरटी को कुनै पनि शर्त बिना नै वर्तमान नियुक्ति प्राप्त शिक्षकहरूलाई झैं नियुक्ति दिनुपर्ने माग राखेको छ।
अर्कोतिर डुवर्सको नगरकटा ब्लक अन्तर्गत पर्ने लुक्सान छेउ नन्दलाल सुब्बा स्मृति नेपाली विद्यालय परिसरमा 1 करोड 15 लाखको लागतमा एउटा गोर्खा कम्युनिटी हल निर्माण गरिने भएको छ। दीर्घदेखिको माग पूरा हुने भएकोले लुक्सानका मानिसहरू अहिले औधी खुसी भएका देखिन्छन्।
सिलगढी तराई डुवर्स विकास एवं सांस्कृतिक गोर्खा बोर्डद्वारा निर्माण गरिने गोर्खा भवनको जमिनको निरीक्षण गर्न बुधबार जलपाइगुडीबाट अभियन्ता अनि बीएलआरओ घटनास्थलमा आइपुगेका थिए। यस अवसरमा स्थानीय समाजसेवीहरू क्रमैले जेठा सुब्बा, केबी वाइबा, बसु छेत्री, अमित छेत्री आदि प्रमुख रूपमा उपस्थित थिए। बोर्डका उपाध्यक्ष सन्दीप छेत्रीले दिएको जानकारी अनुसार भवनको निर्माण सुरु हुन अघि आज विभागीय अधिकारीहरू एवं अभियन्ताहरू निरीक्षणमा आएका थिए। भवनको निर्माणको लागि राशि आवंटित भइसकेकोले अब गोर्खा भवनको निर्माण चाँडै सुरु गरिने तिनले बताए।
विशेष गरी अहिले नवगठित पश्चिम बङ्गाल तराई डुवर्स सिलगढी विकास एवं सांस्कृतिक बोर्डको तर्फबाट हामीले वर्तमान अहिले तीनवटा जिल्ला अलिपुर, जलपाइगुडी एवं दार्जिलिङ जिल्लाको तीनवटा जिल्लाको चार जग्गा हामीले 1 करोड 15 लाख रुपियाँ गरेर कम्युनिटी हल निर्माण गर्ने हामीले एउटा उद्योग लिएको थियौँ र यसै विषयलाई लिएर हाम्रो विगत 28 तारिकको दिन एडिएम जलपाइगुडी साथै पिओ जलपाइगुडी र नगरकटा एवं धुपगुडीका बिएलओ र म स्वयं मिटिङ भएको थियो र आज बिसिडब्ल्युको इन्जिनियर बिएलओ लिएर यसको एउटा जमिनी अफिसियली एउटा भ्रमणको निम्ति जमिनको यसको लागि हामी आएको थियौँ।
सिलगढी संलग्न फुलबाडी इलाकाबाट बुधबार एकजना अज्ञात व्यक्तिको शव उद्धार गरिएको छ।
सिलगढी म्युनिसिपल कर्पोरेसनको फुलबारी अन्तर्गत पिउने पानी प्रकल्प नजिक रहेको खाली जमिनमा स्थानीय मानिसहरूले उक्त मृतदेह देखेपछि यसबारे पुलिसलाई खबर दिए। घटनाको खबर पाएर एनजीपी थाना पुलिस घटनास्थलमा पुगेर शवलाई उद्धार गरेर पोस्टमार्टमको लागि उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा पठाएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 973401550003.
पापा पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। विश्व कुष्ठ दिवसको अवसरमा दार्जिलिङ मोड स्थित चेतना कुष्ठ आश्रममा बुधबार एउटा कार्यक्रमको आयोजना गरियो। रोगी कल्याण समितिका चेयरम्यान तथा उक्त आश्रमका संस्थापक डाक्टर रुद्रनाथ भट्टाचार्य यस अवसरमा प्रमुख रूपमा उपस्थित थिए।
आज के दिन मालूम है, इतिहास गवाही इस भी देता है, आज के दिन गांधी जी का प्रयाण दिवस है। महात्मा गांधी ने आज के दिन उन्होंने देह त्याग किया था गांधी जी ने। उन्हीं के सम्मान, उन्हीं की रेस्पेक्ट के लिए हम लोग सारे विश्व में विश्व कुष्ठ दिवस पालन करते हैं। गांधी जी अपनी ज़िंदगी में बहुत सारे कुष्ठ रोगियों की सेवा की, बहुत सारे कुष्ठ रोगियों की साबरमती आश्रम में बहुत से कुष्ठ रोगियों की सेवा की गांधी जी ने। और उन्हीं के आदर्श पर हम विश्वास हम लोग आज के दिन उनको सम्मान के लिए वर्ल्ड लेप्रोसी डे सेलिब्रेट करते हैं हम लोग। फिर आज यहाँ पर उसी हर साल यही बार 28 साल चल रहा है हमारे इसके बारे में। तो 28 साल से इस कार्य को हम करने जा रहे हैं हम लोग यहाँ पर 28 इयर्स रनिंग। अच्छा लगता है यहाँ आने के बाद में, अच्छा लगता है यहाँ पर करीब बहुत सारे लोग हैं। बीमारी छूट गई, बीमारी छूट गई, अभी लोगों में गलत फहमी रहती है, इसलिए कि देखने से लोग कुछ देखने से नहीं होता, हाथ देने से कुछ नहीं होता।
हाथ देने से प्यार फैलता है, हाथ देने से कुछ फैलता नहीं है, प्यार जरूर फैलता है। तो गलत फहमी के कारण ये सब समस्या आती है। हमारे यहाँ सारे परिवार में 110 लोग रहते हैं, 110 लोग रहते हैं। कुछ रोगी कोई आक्रांत नहीं, कुछ रोगी कोई बीमार नहीं, कुछ रोगी छूट चुका है पर विकलांगता है, हाथ पाँव में विकलांगता, किसी उंगली छोटी, किसी का नाक चपटा है, आँख के ऊपर बाल गिर रहे हैं, विकलांगता है, जो पुराने कॉम्प्लिकेशन हो सकते हैं। इसका मतलब ये नहीं कि लोग विकलांग भोग रहे हैं। रोग से मुक्ति पर रोग से मुक्ति, रोग कॉम्प्लिकेशन से मुक्ति नहीं मिल रहा उनको। अंगुली, हाथ की उंगली छोटी हो गई, पाँव की उंगली छोटी हो गई है, डिफॉर्मिटी आ रही है। विकलांगता के लिए कोई जिम्मेदार नहीं रहता। विकलांगता अपने शरीर के लिए हो सकता है, तो इसके लिए समस्या क्या है कि इस विकलांग देख कर साधारण लोग डर जाते हैं। तो रास्ते में निकलते साधारण लोग देख कर डर जाते हैं, उनको देख कर कि सर हमें भी हो जाएगा। बात ऐसी नहीं है, बात गलत बात है, ये गलत धारणा हमारे बीच अभी भी है। हमारे सबसे एक ही चीज़ क्लियर है, don't hate leprosy patient, I hate the infection not the person. Infection भगाओ जरूर, पर पर्सन मत भगाइए। इंसान से डरो मत डरो, इनसे भूख से मत डरो। इंसान को प्यार करना बहुत ज़रूरी है। इन्फेक्सन दूर रखना जरूरी, पर इंसान को प्यार रखना जरूरी है हम लोग, यही मेरा संदेश है।
ये तो सरासर एक कुसंस्कार बन गया है, क्योंकि लोग उसको छूना नहीं चाहते हैं। इसके मन में है कि ये छूत रोग है, लेकिन ये नहीं है। आप छू के देखिए, जो हो गया तो हो गया। तो मल्टी ड्रग थेरेपी है अभी हर जगह पे। तो ये आज का दिन ये कहा गया कि आज से शुरू करो, सचेतनता सबसे बढ़िया काम है। और उसके बाद ट्रीटमेंट तो है ही, लेकिन घर घर में जाके इसको देखना है कि किस किस को ये रोग हुआ है, और हुआ भी है तो मल्टी ड्रग थेरेपी के लिए उसको ले जाओ। और छूने में कुछ नहीं होता है, उन लोग को प्यार करो और उन लोग को आने दो हमारे साथ। ये महात्मा जी का यही संदेशा था और आज का उनके तिरोधान दिवस में हम ये संदेश हर कोई जगह पे पहुंचना चाहते हैं।
कालचिनी थाना अन्तर्गत रहेको निम्ति आउटपोस्ट संलग्न पेट्रोल पम्पबाट बाइकमा तेल हालेर निस्किँदा 31 नम्बर राष्ट्रिय राजमार्ग किनारमा असमगामी ट्रकले धक्का दिँदा बुधबार घटनास्थलमा एकजना बाइक सवारको मर्मान्तिक मृत्यु भएको छ।
ट्रकको चक्कामुनि परेर उक्त बाइक सवारको घटनास्थलमा मृत्यु भएपछि स्थानीय मानिसहरू आक्रोशित भएर ट्रक तोडफोड गरे। घटनापछि निम्ति आउटपोस्टका पुलिस बल घटनास्थलमा पुगेर भिडलाई नियन्त्रण गर्ने प्रयास गर्नको साथै ट्रक चालकलाई पक्राउ गरे। घटनाको खबर सुन्ने बित्तिकै राभा डेभलपमेन्ट काउन्सिलका समर्थकहरू चारैतिरबाट भेला भएर राष्ट्रिय राजमार्ग लगभग 1.5 घण्टा अवरोध गरेपछि वाहनहरूको जाम लागेको देखियो। घटनास्थलमा उपस्थित कालचिनी थानाको प्रभारी अभिषेक भट्टाचार्य, एसआई शिवाजी सिंह लगायत कालचिनी विधायक विल्सन चम्पामारी र राभा समाजसेवी अल्बर्ट साङमाले उत्तेजित भिडलाई आश्वासन दिएपछि मात्र पथ अवरोध हटाइयो। पुलिसले मृतदेह उद्धार गरेर पोस्टमार्टमको निम्ति पठाएको छ भने पक्रा परेका ट्रक चालक पन्जाब निवासी राजेन्द्र कुमारलाई कानुनी कारवाही गरिने पुलिस सूत्रले जनाएको छ।
इधर में आज का दिन में लगभग 11 बजे टाइम में जो हम लोग का जो फादर साहब है उनका नाम हो गया प्रसेनजीत राभा। वो इधर का जितना चार्ज है उसको देखभाल करता है। तो आने का टाइम में इधर में फुल स्पीड का गाड़ी नंबर कितना नंबर है हमको मालूम नहीं है, तो उसने रन ओवर करके बाइक और उसका हेलमेट भी था उसको ये माथा पर चढ़ा के उसको खत्म कर दिया। उस विषय लेके हम लोग आज में जो राभा डेभलपमेंट काउंसिल की तरफ से आज ये 31 नंग जातीय सड़क को हम लोग ये अवरोध किया है।
खींच दिया। मैं उठाने के चक्कर में रोक के गाड़ी उसको उठाने गया था, मेरी तो गाड़ी में ही नहीं लगा है। चाहे उधर कैमरा लगा होगा देख लेना आप उधर पंप पे। हम तो उठाने के चक्कर में गाड़ी रोका साइड में खड़ी करके, वो बाबा दूर से फिसल गया मोटरसाइकिल, कच्चे से पहले पक्के में कच्चे, कच्चे में पक्के आया।
नाम क्या है?
राजविंदर कुमार जी।
सिलगढी पुलिस कमिश्नरेटको तर्फबाट बुधबार सिलगढी थानामा रक्तदान शिविरको आयोजना गरियो। उक्त शिविरमा सिलगढी थानाका आइसी सुदीप चक्रवर्ती एवं पार्षद नन्टु पाल प्रमुख रूपमा उपस्थित थिए।
उक्त शिविरमा सिलगढी थानाका आइसी सुदीप चक्रवर्ती एवं पार्षद नान्टु पाल उपस्थित थिए। रक्तदान शिविरको माध्यमद्वारा संग्रह गरेको रक्त सिलगढी जिल्ला अस्पतालमा पठाइनेछ।
अर्कोतिर अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको विभिन्न कृषि प्रधान ग्राम पञ्चायत क्षेत्रहरूमा हाल कृषकहरूलाई आर्थिक सहायता प्रदान गर्नका लागि कृषि बन्धु योजनाको शिविर आरम्भ भइरहेको छ।
गत 28 जनवरीको दिन मात्र कालचिनी खण्डको मेन्दाबारी ग्राम पञ्चायत अन्तर्गत दक्षिण मेन्दाबारी र दक्षिण छतालीका लगभग 206 कृषक परिवारलाई कृषि बन्धु फारम वितरण साथै जम्मा लिने कार्य भएपछि बुधबार कालचिनी खण्डको लोथाबारी ग्राम पञ्चायत अन्तर्गत दक्षिण लोथाबारी मौजाको दुईवटा संसदका कृषक परिवारलाई पनि कृषि बन्धु योजनाको शिविर मार्फत फारम जम्मा लिएको कालचिनी कृषक कल्याण सूत्रले जनाएको छ। दक्षिण लोथाबारी स्थित प्राथमिक विद्यालयको प्राङ्गणमा बुधबार उक्त कृषि बन्धु शिविरमा कालचिनी कृषि अधिकारी एडिओ विश्वनाथ सरकार लगायत स्थानीय पञ्चायत सदस्यहरूको उपस्थिति रहेको थियो।
बड़े में कृषि बंधु का स्कीम हुआ है बोल के सुना है, वहाँ कैंप हुआ था। आज यहाँ दक्षिण लोथाबाड़ी प्राइमरी स्कूल के सामने एक कैंप हुआ है कृषि बंधु के, सब कोई फॉर्म फिलअप कर रहे हैं। है सरकार, पश्चिम बंगाल सरकार हम लोगों को जो कृषि करते हैं वो लोगों को बारे कुछ मदद देगा, जिससे कि हम लोग बहुत अच्छा तरह का सब्जी उब्जी लगा सकते हैं, कृषि कार्य कर सकते हैं और हम लोग को पढ़ाई में भी, लिखाई पढ़ाई में भी कि परिवार में भी एक मदद भी होगा, इसलिए हम लोग यहाँ आए हैं।
लोग का ये कृषि बंधु जैसा बोल ऐसा सुना है, तो ऐसा कृषि बंधु के लिए लोग आया है यहाँ पे फॉर्म फिलअप करने के लिए। तो इसे ये हमारी ममता दीदी के सरकार के उपलब्धि में हम लोग ये लाभ उठा रहे हैं। हम लोग का यहाँ का पब्लिक बहुत सारे पब्लिक है, कृषि सब है, वो सब आज ये लाभ उठाने जा रहा है। इसीलिए दीदी को धन्यवाद देते हैं जे हम लोग को भी ऐसा बैकवर्ड जगह में रहते हुए हम लोग कृषि आदमी को ध्यान दिया, इसीलिए दीदी को बहुत धन्यवाद देते हैं।
करके प्रत्येक कृषि बंधु को दिया जाएगा और साथ में 5 लाख तक का लाइफ इंश्योरेंस भी इस स्कीम के द्वारा दिया जा रहा है। इसके लिए ज़मीन का खतियान होना चाहिए। उसके बाद में आपका Aadhaar card, vote card, bank account, बस यही मैंडेटरी अभी तक दिया गया है।
कालिम्पोङ जिल्ला पुलिसले बुधबार यहाँको जिल्ला अस्पताल परिसरमा रक्तदान शिविरको आयोजना गर्यो।
जिल्ला अस्पतालको सहयोगितामा सम्पन्न रक्त शिविरमा 50 भन्दा अधिक मानिसहरूले स्वेच्छाले रक्तदान गरे भनी ती रगत अस्पतालको ब्लड ब्याङ्कमा सुरक्षित राखिएको छ। कालेबुङ जिल्ला पुलिसले आफ्नो सामुदायिक विकास कार्यक्रम अन्तर्गत समय समयमा रक्तदान शिविर लगायत विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ। सोही क्रममा यसपल्ट रक्तदान शिविरको आयोजना गरिएको थियो। कालेबुङ जिल्ला अस्पताल पक्षको विशेष सहयोगमा सम्पन्न यस शिविरमा Indian Red Cross Society, Rotary Club लगायत विभिन्न संघ संगठन साथै व्यक्ति विशेषले सहयोग पुर्याएका थिए।
हाम्रो डिस्ट्रिक्ट पुलिसको तर्फबाट हामी in association with Kalimpong district blood donation camp organize गरिरहेको छु। अनि यो blood donation camp shortage of blood जुन चाहिँ कालिम्पोङमा छ त्यसको पूर्ति गर्नुको लागि मेनली हामीहरू लक्ष्य हो। So far more than 30 donor, अब 30 पर्सन्सले डोनेट गरिसकेको छ and we are expecting at least more than 50, more than 60.
Police community development programme बहुत अच्छा प्रोग्राम अरेंज किया था। उसमें तो blood donation camp, other social organisation arrange किया। ये एक ही साथ काम किया, डोनर भी आया, बहुत डोनर आया एवं ब्लड डोनेशन करने के बाद तो हॉस्पिटल में बहुत आदमी को प्राण बचेगा। इसलिए ये ब्लड का बहुत ज़रूरत है, डिफरेंट ऑपरेशन का टाइम, डिलीवरी टाइम, सिजेरियन ऑपरेशन का टाइम। तो आज जो बहुत अच्छा काम किया community development programme police department, उसको धन्यवाद। मेरा तरफ से उसको बहुत ही नमस्कार, धन्यवाद जनाता हूँ। Thank you.
यसै गरी तपाईको कमानमा प्रशासन सरकार तपाईको द्वारमा एउटा प्रशासनिक सचेतना कार्यक्रमलाई पुनः आरम्भ गरिने अलिपुरद्वार जिल्ला प्रशासनको निर्देशअनुसार कालचिनी खण्डको चुवापाडा र निम्ति झोडा चियाबारीमा बुधबार उक्त कार्यक्रम सम्पन्न गरियो।
कालचिनी बीडीओ भूषण शेर्पाको मुख्य उपस्थिति र पञ्चायत प्रधान औ जनप्रतिनिधिहरूको उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा बुधबार खाद्यदेखि मनरेगा, बंगला आवास योजना, एसटीएससी प्रमाणपत्र लगायत निशुल्क चिकित्सा शिविरको स्टलहरू लगाएको थियो। मूलत चुवापारा ग्राम पञ्चायत अन्तर्गत रहेको सेन्ट्रल डुवर्स, राधारानी, चुवापारा र मेचपारा चियाबारीलाई समेटेर बुधबार चुवापारा स्थित प्राथमिक विद्यालयमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। यस अवसरमा चुवापारा ग्राम पञ्चायत प्रधान भगवती उराव, उप प्रधान राजेन लामा, अर्थ कमिटिका प्रमुख पञ्चायत सदस्य शरीफ लामा आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा ईभीएम मार्फत भोट हाल्ने औ भिभिप्याटले के काम गर्छ भन्ने बारे उपस्थित जनसाधारणलाई सचेत गराइएको थियो।
बोल रही हूँ। यहाँ पर पंचायत प्रशासन हो रहा है, पहले भी हुआ था यहाँ, क्या बोलते हैं, मेसपारा में।
सेंट्रल डुआस में, तो चुआपारा में नहीं हुए थे, तो अभी नया डीएम आए हुए हैं, उसका ऑर्डर से अभी यहाँ चुआपारा क्या बोलते हैं प्राइमरी स्कूल में हो रहा है। तो पब्लिक को क्या क्या सुविधा चाहिए, ST SC OBC, इसके लिए कास्ट सर्टिफिकेट भी दे रहा है, फूड सप्लीमेंट में भी है, हेल्थ डिपार्टमेंट से भी है। तो पब्लिक को क्या क्या चाहिए उसके लिए सुविधा दे रहे हैं सरकार। और अभी यहाँ तो प्रत्येक बुधवार बुधवार होने के लिए ऑर्डर दिए हुए हैं, तो पब्लिक को सुविधा मिलना चाहिए सब ये सब।
डुवर्सको नगरकटा ब्लक अन्तर्गत पर्ने लुक्सान मोडमा पीडब्ल्यूडी कार्यालय छेउ सार्वजनिक शौचालयको निर्माण कार्य आरम्भ गरिएको छ।
उक्त सार्वजनिक शौचालयको निर्माण विधायक कोषबाट 10 लाखको लागतमा तयार हुने बताइएको छ। स्थानीय मानिसहरूले धेरै समय अघिदेखि नै सार्वजनिक शौचालयको माग गरिरहेकोले उक्त निर्माण कार्य आरम्भ भएपछि क्षेत्रीय विधायकप्रति कृतज्ञता प्रकट गरेका छन्। स्थानीय भाजपाका पञ्चायत सदस्यले बताएअनुसार यहाँ धेरै समय अघिदेखि शौचालयको धेरै समस्या थियो। यहाँ विशेष गरेर बाहिरबाट आवतजावत गर्ने महिलाहरूलाई धेरै असुविधा भइरहेको थियो, तर अब तिनीहरूले खुल्ला आकाशमुनि शौच गर्न नपर्ने पञ्चायत सदस्यले बताए।
अब खेल समाचार। रेड पान्डा सिक्किमको विजय अभियानलाई रोक लगाएर Darjeeling United FC Sukuna Gold Cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ।
सिलगढी नजिक सुकना खेल मैदानमा हाल 14औं Sukna football challenge gold cup प्रतियोगिता सम्पन्न भइरहेको छ। यही प्रतियोगिता अन्तर्गत बुधबार खेलिएको दोस्रो क्वार्टर फाइनल खेलमा रेड पाण्डा सिक्किमलाई 1 गोलको विरुद्ध 4 गोल गरेर युनाइटेड दार्जिलिङ सेमी फाइनलमा प्रवेश गरेको छ।
हिमाचल संघको तर्फबाट आगामी 2 अनि 3 फरवरीको दिन साउथ देशबन्धु पाडामा इन्टर स्टेट भलिबल प्रतियोगिताको आयोजना गरिने भएको छ।
बुधबार पत्रकार सम्मेलन आयोजना गरेर हिमाचल संघका अध्यक्ष अरुणा पाल एवं सचिव मृणाल कान्ति राईले इन्टर स्टेट भलिबल प्रतियोगिताबारे जानकारी दिए। सचिव मृणाल कान्ति राईले बताएअनुसार उक्त प्रतियोगितामा मोट 7वटा टोलीले अंशग्रहण गर्ने साथै यी टोलीहरूमा राष्ट्रिय स्तरका खेलाडीहरू सामेल हुनेछन्। प्रतियोगिताको उद्घाटन राज्यका पर्यटन मन्त्री गौतम देवले गर्नेछन्। प्रतियोगितामा विजेता टोलीलाई ट्रफी सहित नगद राशि प्रदान गरिनेछ।
सम्पूर्ण उत्तर बंगाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नको साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचार लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।